Guys, hey guys, hey guys, welcome back to my YouTube channel in new video. अनि हामी चाहिँ जान लाग्दैछौँ I to I checkup गराउन, I to I आँखा चेकअप गराउन guys. So here is my outfit check. धारे केटा, हामी जान लाग्दैछौँ गाइज। अनि मैले गाडी पनि सिकेर आइसकेँ, अघि गएको सिक्नुलाई गाडी यस्तो दुखेर। जाँदैछौँ गाइज। ला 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 ला, Bye bye Dipesh, Dipesh guys. Dipesh चाहिँ भर्खर सिकेर आएको, किनकि म अघि नै फर्स्टमा सिकिहालेँ कि, किन मैले जानु थियो। अनि there is my new pimple, हमारा आगमन हो चुका है नयाँ पिम्पल का, ब्युटिफुल पिपल। अनि हामी जाँदैछौँ। Look at this beautiful flower. यो मेरो क्यामेरा क्वालिटी नराम्रो भएर यस्तो भएको, न त एकदम ब्युटिफुल छ। Hey guys, hi guys, guys, हामी चाहिँ अहिले खाजा खान गएको छौँ। त्यहाँ वेट गर्दा गर्दा यस्तो भोक लागेको छ मलाई, भोक लागेर यस्तो। नाइट खाजा भन, के खाने? सत्य त जे खाने भने चाहिँ त्यही खाने, त खाजा नखाने भने नखाने, चाँडो भन्, भन्न कि प्लिज भन्न। गाइजहरू खाजा खान डिसाइड भएको छैन। गाइज, खाजा सामे दिसमे ढल्किए भोक लागे मेरा मलाई, मैले खाना पानी खाएको थिएँ, पानी। ए guys, hi guys, hi guys, hi guys. मेरो आँखा दुखिरहेको छ, त्यो त दुखेको छैन, यो दुखिरहेको छ। Me here. Wait कर रहे, वेट कर रहे, वेट कर रहे, वेट कर रहे। तू ही मेरी एंजल और डेविल मेरा यार, तू ही मेरा एंजल और डेविल मेरा यार। हाई गाइस, हामी चाहिँ फाइनली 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 घर आइसक्यौँ इतने टाइम के बाद, बल्ल बल्ल। अनि मेरो चाहिँ आँखा ठिकै छ भन्ने भयो, त्यो अलिकति मोबाइल र टिभी हेर्न कम गऱ्यो भने एभ्रिथिङ is okay. अनि यसको चाहिँ चस्मा लाउनुपर्छ अरे कृष्णको चाहिँ, त्यसैले भोलि बोला guys. Hey guys, hey guys, मैले ज्याकेट लिएर गएको थिएँ तर पानी, ज्याकेट लिएर गएको थिएँ तर घाम लाग्यो भन्ने हो मेरो मनसा। ए beautiful people, I'll give you my full outfit check, outfit check. मेरो आँखा ठिकै छ। मोमो खाएको गाइज, अनि यति नमिठो थियो, यति नमिठो थियो त्यो मोमो, यति नमिठो थियो। अनि मैले फेरि मोमोलाई रिजेक्ट गरेर अब चिप्स खाएको। अनि मैले यति धेरै भोक लागिरहेको छ, अब हामी खाना खान्छौँ। खाना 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 खाना। मेरोले चाहिँ चाँडै नै हुन्थ्यो, किनभने कृष्णको चाहिँ मेरोमा त केही इफेक्ट देखाएको थिएन, अनि उसको चाहिँ इफेक्ट देखिहाल्थ्यो। यता जग्गा हाँस्थ्यो हाँस्यो यता छु guys. Guys, here is my reflection. मैले चम्चाउँछु गाइज। मेरो भर्खर उठेको कि अब चाहिँ मेरो आँखाले शान्ति पायो, म त्यस्तो आँखा पोलिरहेको थियो। Hey guys, hey guys, hey guys, आँखा अझै पनि पोलिरहेको के। त्यही त सुत्दा पनि 2 घन्टा जति सुतेर म निद्रा आयो, त्यही पनि अझै पनि सधैँभरि। Hey guys, hey guys, hey guys, -0.5 होला र यसको आँखा कमजोर भयो भन्दैमा। त्यही म त 2 घन्टा सुतेको। अबदेखि म सुत्नलाई प्राथमिकता दिन्छु, म जसरी पहिला दिन्थेँ। अबदेखि we are sleep lover, say no to phone. My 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 mine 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 mine, त्यही बुझ्न लाग्यो ब्युटिफुल पिपल। कस्तो हरकत हरकत गर्छ नि यो फेसले। जल्दी करो, जल्दी करो, जल्दी करो। अब बजाए बाँसुरी ढुन्डे तेरी ओर। गाइज यार, Guys, guys, hey guys, आज हाम्रो आँखा चेकअप गर्दा गर्दै दिन बितिहाल्यो। Hey guys, hey guys, hey guys, मैले हिजोको स्प्लिट्सभिला हेरिसकेँ। म हिजोको स्प्लिट्सभिला 2 बजीसम्म हेरिरहेको थिएँ क्या, 2 बजीसम्म रातिको, किनकि म भिडियो एडिट गर्दा गर्दा कति 12 बजिसकेको थियो होला। अनि त्यस पछाडि जस 11:49तिर मैले भिडियो अपलोड गरेँ। अनि त्यस पछाडि म नहेर्ने नहेर्ने सोचिरहेको थिएँ। अनि मैले सोचेँ थोरै प्रोमो मात्रै हेर्छु, अलिकति मात्रै हेर्छु। अनि मलाई प्रोमो इन्ट्रेस्टिङ लाग्यो, अनि मैले हिजोको एपिसोड हेरेको। तर हिजोको एपिसोड एकदम नरमाइलो थियो भनौँ, किनकि डिजर्भिङ प्लेयरले खेल्नै पाएन कि हिमांशु र दीक्षामा। मलाई त्यति धेरै मन त पर्दैन, तर भए पनि एटलिस्ट तिनीहरू डिजर्भिङ थियो कि सेमी फिनाले खेल्ने एकदम राम्रो कन्टेस्टेन्ट थियो, किनकि पर्फर्म पनि राम्रो गर्थ्यो उनीहरूले। अनि उनीहरूले खेल्नै पाएन। त्यही दिन कति 50,000 स्प्लिट्स कोइन थियो क्या अरे त्यो सेमी फिनाले खेल्नको लागि। अनि 50,000 त थिएन, किनकि अस्ति झलक जाने बेलामा दीक्षा र हिमांशुले सबै दिएको थियो। अनि उनीहरूलाई दिने बेलामा कोही भएन, कोही सदफले पनि पहिला दिएको थियो 15,000, पछि फेरि फिर्ता लियो कि कस्तो खालको यो नदिने नदिने भने। तर दिनुपर्ने थियो, तिनीहरू एकदम धेरै डिजर्भिङ थियो, एकदम धेरै। यो चाहिँ म नि मान्छु, यो म डिजर्भिङ थियो, एकदम डिजर्भिङ चाहिँ थियो। कसले योगेशले कति 4000 स्प्लिट्स कोइन दिएको थियो क्या अरे। अनि सौरभ र निहारिकाको तर्फबाट 25,000, अनि त्यस पछाडि टेनकोबाट 5000, अनि अझै 16,000 कलेक्ट हुन बाँकी थियो। 16,000 सदफले पहिला दिएको थियो, अनि पछि फेरि दिँदै दिएन के। पहिला 15,000 दिएको थियो, अनि पछाडि फेरि 16,000को आवश्यकता थियो। त्यो 16,000 दिएको भए त हुन्थ्यो यार, दिँदै दिएन पछि। अनि तिनीहरूले खेल्नै पाएन। हिमांशु लास्टसम्म पनि सदफ सदफ गर्दै थियो यार। एकदमै नरमाइलो थियो हिजोको एपिसोड, किनकि त्यति अगाडिसम्म पुगेर खेल्नै पाएन कि। अरू त कसैले हेल्प पनि गरेन यार। अलिअलि हेल्प गरेको भए त त्यसले त एटलिस्ट खेल्न त पाउँथ्यो। त्यो हारे पनि, तर पर्फर्म त एकदम राम्रो गर्थ्यो। अब खेल्नै नपाएपछि के काम गाइज, खेल्नै पाएन। अनि म फिनालेको लागि वेटिङ गर्दैछु, कसले जित्छ योपालि। जसले जित्यो नि I'm okay with that, किनकि मेरो फेभरेट कन्टेस्टेन्ट कोही पनि छैन। यसले जितिहालोस् भन्ने मेरो कोही छैन। पहिलाको पालि त म दिग्विजय एकदम मेरो फेभरेट थियो, म दिग्विजयले जितोस् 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 भन्दा, तर लास्टमा त्यसले पनि पर्फर्म गर्नु पाएन, दिग्विजयले पनि पर्फर्मै गर्नु पाएन। अनि योपालि फेभरेट त त्यस्तो मेरो कोही छैन, जसले जित्यो नि I'm okay with that, I'm okay okay okay। तर म चाहिँ निहारिकाले जितोस् भन्ने चाहन्छु, किनकि म के अरे पेसा भिलामा हुँदेखि मलाई एकदम मन पर्थ्यो निहारिका, अनि म उसले जितोस् भन्ने चाहन्छु। तर त्यति धेरै फेभरेट त कोही छैन गाइस, जसले जित्यो नि I'm okay हे ओके। तर हिजोको सेमी फिनाले चाहिँ मलाई चित्त बुझेन कि, किनकि हिमांशुले त्योभन्दा पहिलाको पनि त्यो पर्फर्म गर्नु पाएको थिएन कि, किनकि त्यता नि लिस्ट डिजर्भिङ भन्दा तिनीहरूकै नाम थियो कि। कसरी लिस्ट डिजर्भिङ छ तिनीहरू, लिस्ट डिजर्भिङ त छैन। अनि त्यस पछाडि हिजो सेमी फिनालेमा नि पहिलाको टास्क पर्फर्म गरेको भए अब जित्यो कि हार्थ्यो त्यो त थाहा छैन। जस चान्सै पाएन, अब के गर्ने, हिजोकोमा पनि चान्स पाएन गाइज। एटलिस्ट अलिकति चान्स त पाउनु पर्थ्यो। तिनीहरू राम्रो थियो, पर्फर्म त एकदम राम्रो गर्थ्यो, मलाई त राम्रो लाग्थ्यो। तपाईँहरूले हेर्नुभयो कि भए हेर्नु भएन स्प्लिट्सभिला भन्नु होला ब्युटिफुल पिपल। म त जहिले हेर्छु, फेभरेट भइहाल्यो स्प्लिट्सभिला। पहिलाको योपालिको सिजन चाहिँ मलाई अलिकति बोरिङ लाग्थ्यो, अहिले चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो। अनि हिजोको के अरे त्यो पछि पर्फर्म गरेको पनि नेक टु नेक कम्पिटिसन थियो के, विशु र सुजेन र सौरभ र निहारिका अलिकति पोइन्ट्सको मात्रै तलमाथि थियो। अनि योगेश र रुरु, अनि त्यस पछाडि शरद र दिप्तान्सुमा योगेश र रुरुले जितिहाल्यो। ठिकै छ, केही छैन। Waiting for finale beautiful people, finale finale अब कसले जित्छ, ल ल ल ल, जसले जित्यो नि ठिकै छ। फिनालेको नि प्रोमो त हेरेको थिएँ, तर त्यसमा नि कति स्प्लिट्स कोइनबाट त्यो एडभान्टेज किन्नुपर्ने त्यस्तो वाला थियो क्या अरे। जस्ट प्रोमो चाहिँ हेरेको थिएँ। अब के हुन्छ we don't know, we don't know, we don't talk anymore। अब अर्को हप्ता त स्प्लिट्सभिला सिद्धिन्छ गाइज, एन्ड हुन्छ, end, the end। So beautiful people, मिलते हैं थोड़ी देर बाद। We don't talk anymore। अनि आज हामी आँखा चेकअप गराएर आएको, यसले मोबाइल हेरेकै छैन। म चाहिँ मेरो चाहिँ आँखा ड्राई ड्राई भएको थियो भन्नुभएको थियो। अनि भोलि ड्रप लिएर आउनु पर्ला आँखामा हाल्ने। ल ल ल ल ल, लाइट क्यामेरा एक्सन सु। अनि भोलि आँखामा हाल्ने ड्रप लिएर आउनु पर्ला। उसको चाहिँ चस्मा लाउनुपर्छ। त्यसैले ऊ भोलि पनि जान्छ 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 जान्छ। वेटिङ फर स्प्लिट्सभिला फिनाले। यार, पढ्न लगाएको घरमा पेन पनि लेख्दैन कि। यस्तो छ। पेन किन्न जाँदैछौँ पढ्नको लागि। यति महान, मलाई एक्कासी पढ्न मन लाग्यो कि, अनि त्यसैले हामी पेन किन्न जाँदैछौँ। यहाँ बत्ती रहेछ गाइस। ए, यहाँ के अरे, त्यो चेयर मेरो यसो सातो गएको। किन बत्ती चेयरदेखि त रह। Shut up. So guys, हामी जाँदैछौँ पसलतर्फ के लिन? पेन लिन, किनकि पढेर पढेर ठुलो मान्छे बन्नु छ गाइज, पढेर ठुलो मान्छे बन्नु छ, यो देशलाई विकास गर्नु छ। ब्युटिफुल पिपल, पेनै छैन यार पढ्ने बेलामा। पेन छ र त थियो, मैले यसलाई पनि मागेको, लेख्दै लेखेन कि। अब म ब्ल्याक पेन लिएर आउँछु, ब्ल्याक पेन पढ्नुको लागि। पढ्ने शक्ति, आहा, यो शक्तिलाई यतिकै जान दिनु हुँदैन, किनकि यो ऱ्यान्डमली आउँछ नि त। त्यो ऱ्यान्डमनेसलाई बचाएर राख्नुपर्छ भन्छ नि। पेन किनेर पढ्ने। अलिकति बजेछ भने अहिले 8:30 हुँदैछ यार। यहाँको स्टेसनरी एकदम धेरै प्याक थियो। यहाँ लोकालिटीमा एउटा मात्रै स्टेसनरी छ कि यता अनि यता तल। सो हामी तलवाला स्टेसनरी जाँदैछौँ। अनि एक्सर्साइज नै गरेर आउने हामी दुईजना, किनकि अरू बेला त्यसै गरिन्न। गाइज, हामी फेरि फर्केर आयौँ, किनकि त्यहाँको स्टेसनरी बन्द रहेछ। त सेलोपेनको रिफिल किन्ने हो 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 हो, यो सेलोपेनको रिफिल किनेर गाइज हो। गाइज, हम लोग आ चुके हैं पेन लेकर, पेन लेकर पढ़ाई करने के लिए, किनकि मलाई बेला बेलामा यस्तो पढ्नै इच्छा लागिहाल्छ कि भनेर कि, किनकि पढ्नु छ, 18 मेमा इन्टरभ्यू छ। आज पनि गएन उता, किनकि हस्पिटलबाट आउन यति ढिला, यति ढिला, यति ढिला भइहाल्यो। अनि गएनौँ हामी, हामी होइन, म चाहिँ, किनकि भाउजू जानु भइहाल्यो, म गइनँ गाइज। भोलिदेखि चाँडै उठेर ड्राइभिङ गएर अनि 11 बजे आऊ भन्नुभएको छ त्यहाँको अङ्कल। 11 बजे आइपुग, म पढाउँछु भन्नुभयो। त्यो 11 बजे जाने। ब्युटिफुल पिपल आयो। यहाँबाट 11 बजे जानुभयो चाहिँ यहाँबाट 10 बजे जानुपर्छ यार, थके लाग्यो। मिलते थोड़ी देर बाद, अब हम पढ़ाई करेंगे। Guys, hey guys, hey guys, thank you for watching my video. If you watching till the end, beautiful people, अनि आजको लागि यति नै छ। आज चाहिँ मेरो दिन चाहिँ हस्पिटल गएर बित्यो। अनि मैले थोरै पढेँ पनि, पढ्नु त होइन, जस्ट मैले लेख्न चाहिँ लेखेँ। अहिले पढ्ने भनेर लेखेको, पढेको चाहिँ छैन। अहिले एकछिनमा पढ्छु भनेको, जस्ट लेखेँ। जस्ट आज म अलिकति त पढ्छु गाइज, स्पिरिट छ ममा, आज पढ्ने। ब्युटिफुल पिपुल, अनि म हेप्पी पनि छु। म अलिकति भन्छु, तर पढ्नुपर्छ भन्ने अलिकति ज्ञान भयो नि। त्यो ज्ञानको मलाई बेला बेलामा आवश्यक परिरहेको छ guys. So thank you for watching my video. If you watching till the end, beautiful people, see next vlog. Bye bye, bye bye guys. जिबस्कस जिबस्कस लगइन भयो त। Bye bye guys, bye bye, bye bye.